दर्शकहरूमा म शिव पोखरेलको तर्फबाट योगा एन्ड फिटनेस विथ शिवमा हार्दिक स्वागत गर्न चाहन्छु। सधैँका दिनमा जस्तै आज पनि मैले तपाईहरुलाई एउटा एकदमै महत्त्वपूर्ण योगा आसना लिएर आएको छु, जसको टपिक छ यो हाम्रो हातको यो कार्पल टनल सिन्ड्रोम भन्छ, त्यसको उपचारको लागि अथवा केही कम गर्नको लागि अथवा यसलाई ट्रिटमेन्टको लागि विभिन्न प्रकारका मसाज, त्यसपछि योगा आसना र केही सावधानीहरूको बारेमा लिएर आएको छु। त्यसकारणले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सबैभन्दा तपाईहरुले सुरुमा के जान्नुपर्छ भन्दा कार्पल टनल सिन्ड्रोम भनेको के हो अथवा यो नाडीको दुख्नेको समस्या के हो भनेर पहिचान गर्नुपर्छ अथवा थाहा पाउनुपर्छ। र यो भनेको के हो त भन्दा तपाईहरुले सिटी स्क्यान अथवा तपाईहरुले यो एमआरआई अथवा भिडियो एक्सरे अथवा एक्सरे गरिसकेपछि तपाईहरुले थाहा पाउनुहुन्छ र थाहा पाएपछि मात्रै गर्ने योगाहरू हुन् आजका योगाहरू, विभिन्न प्रकारका योगाहरू। र यसको लागि तपाईहरुले के के कारणले हुन्छ त भन्दा यो भनेको एउटा जेनेटिक्सले हुन्छ र अर्को भनेको फेरि तपाईहरुको कुनै एक्सिडेन्ट भयो भने हुन्छ, अर्को ठाउँ कुनै यहाँ बिचको नसा दबियो भने पनि हुन्छ र अर्को भनेको के हो त भन्दा तपाईहरुले कुनै पनि ल्यापटप कम्प्युटरहरूमा बढी काम गरिराख्दा रेगुलर रूपमा गरियो तर एक्सर्साइज गरिएन भने पनि यो हुनसक्छ। र यसको लागि तपाईहरुले यो के हो त कार्पल टनल सिन्ड्रोम भनेको के हो त भन्दा तपाईहरुको यो बिचको यो हातमा आठवटा कार्पल बोनहरू हुन्छ, त्यसको बिचमा चाहिँ एउटा नसा हुन्छ, त्यो नसा दबियो भने अथवा त्यसमा केही प्रब्लम आयो भने चाहिँ यो कार्पल टनल सिन्ड्रोम हुन्छ। त्यसले चाहिँ सिधै हाम्रो मस्तिष्कमा सन्देशहरू पठाउने गर्छ, त्यस कारणले गर्दा हामीलाई दर्दको महसुस हुन्छ। यो चाहिँ सुरु सुरुमा कम दुखी जस्तो भए पनि पछि पछि धेरै गहिरो रूपमा दुख्ने गर्छ। यसलाई तपाईहरुले सबभन्दा पहिला पत्ता लगाउनुहोस् यो कार्पल टनल सिन्ड्रोम हो कि नै, र त्यो कार्पल टनल सिन्ड्रोम थाहा भइसकेपछि गर्ने विभिन्न प्रकारका टेक्निक्सहरू मैले आज बताउने छु। यसको लागि तपाईहरुले फर्स्टमा यसमा पहिचान गर्नुहोस् र पहिचान गरिसकेपछि तपाईहरुले थेरापी सबभन्दा राम्रो भनेको थेरापिस्टको सहयोग लिनुहोस् र थेरापिस्टको सहयोग लिएर मसाज गर्न पनि सक्नुहुन्छ। यसको मसाजको लागि तपाईहरुले के गर्न सक्नुहुन्छ भन्दा यस्तै राखेर यो बिचबाट दबाउँदै दबाउँदै यहाँसम्म ल्याउनु, खुला राख्नुहोस् हातलाई। त्यसपछि फेरि यहाँ बिचमा चाहिँ यसरी दबाउँदै यहाँसम्म लिएर फेरि यहाँ पनि गर्न सक्नुहुन्छ। र मसाजमा फेरि अर्को तपाईहरुले यतातिर यसरी यहाँ पनि तान्न सक्नुहुन्छ। तपाईहरुले यही प्रक्रियाहरू दुईटै हातमा गर्नुहोला। र अर्को कुरा तपाईहरुले यो सबैका यसमा टुप्पामा, औँलाका टुप्पामा सेम चाहिँ तपाईहरुले अर्को हातमा पनि गर्नुहोला र कुन हातमा दर्द छ त्यसबाट यसरी पनि खुलाउने पनि गर्न सक्नुहुन्छ, यसरी बिस्तारै। र सुरुमा मसाज गरिसकेपछि तपाईहरुले केही क्रियाहरू पनि गर्न सक्नुहुन्छ र त्यो क्रियाहरूमा मैले विभिन्न क्रियाहरूलाई बताउने छु। ती क्रियालाई तपाईहरुले टेपटिप लाउनु होला। यसको लागि यस्तै राख्नुहोस्, यस्तै दबाउनुहोस्, कतिसम्म दबाउन सक्नुहुन्छ। मेरो चाहिँ दर्द छैन त्यही भएर मेरो दब्छ, तपाईँको कम पनि दब्न सक्छ। यसरी सिधा राख्नु होला उसलाई, ढाडलाई। त्यसै गरेर अर्को हातमा पनि गराउनु होला। मैले भिडियो लामो हुन्छ भनेर मैले एउटा मात्रै हातमा प्र्याक्टिस गराएको छु। ल अर्को भनेको तपाईहरुले फेरि यसरी सिधा हात गरेर तल र माथि पनि गराउन सक्नुहुन्छ, यसरी बिस्तारै। तपाईको एक्सर्साइज भएन भने चाहिँ त्यो नसामा यो बढी भनेको कार्पल टनल सिन्ड्रोम भनेको सुत्ने बेलामा बढी दुख्ने गर्छ, त्यस्तै बिहानमा उठ्दा झन्झनाहट हुने गर्छ अथवा सुन्ने जस्तो हुने गर्छ, केही थाहा नपाउने जस्तो हुने हुन्छ।
दायाँ बायाँ पनि गराउन सक्नुहुन्छ यसरी बिस्तारै। यसरी पनि खुलाएर यस्तो दबाउनु पनि गर्न सक्नुहुन्छ क्रियाहरूमा। र अर्को भनेको फेरि तपाईँहरूले के गर्नु होला भन्दा यस्तो हात सिधा अगाडि राखेर यो दुईटा अङ्गुठाले यसरी यसलाई दबाउनु होला यता आफूतिर। सेम यस्तै गरेर फेरि अर्को हातलाई पनि गर्न सक्नुहुन्छ। यसरी हात सिधा राखेर यता दबाउनु। यो सुरु सुरुमा नाडीमा मात्रै दुखे जस्तो भए पनि बिस्तारै बिस्तारै यहाँ गर्दनसम्म पनि दुख्ने गर्छ। यसकारण तपाईँलाई मैले अर्को टेक्निक पनि बताउँछु। यस्तो सिधा हेर्नुहोस्, बिस्तारै यसरी हेर्नुहोस्, यसरी फेरि माथि माथि हेरेर यो हातलाई यहाँ राखेर यो देख्दा डाइरेक्टली असर नपरे जस्तो भए पनि इन्डाइरेक्टली चाहिँ तपाईँको अर्को क्रिया भनेको तपाईँहरूलाई यसमा एकदमै राम्रो भनेको प्रेयर पोज हुन्छ योगामा, नमस्कार आसन। यसरी बिस्तारै सिधा राख्नु होला। यस्तो तपाईँहरूले गलत रूपमा पोस्चर गर्नुभयो भने पनि यो कार्पल टनल सिन्ड्रोम हुन्छ, अथवा एक्सर्साइज गर्दा पनि गलत तरिकाले गर्नुभयो भने। इनहेल गर्दै गर्नुहोला। यसलाई 10-15 पटक गर्न सक्नुहुन्छ। यस्तो तल पनि गर्न सक्नुहुन्छ, यस्तो तल माथि गर्नुहुन्छ भने तपाईँले पछाडि यसरी रिभर्स सल्युट पनि गर्न सक्नुहुन्छ, तर यो चाहिँ दुखेकोलाई धेरै दर्द भएकोलाई गाह्रो हुनसक्छ यसरी। र अर्को भनेको तपाईँहरूले यसरी अगाडि पछाडि दबाउन पनि सक्नुहुन्छ यसलाई हातलाई अगाडि र पछाडि यस्तरी। र अर्को भनेको गरुड पोज पनि एकदमै राम्रो हुने गर्छ यसको लागि। अर्को भनेको योगामा चाहिँ काउ फेस योगासन अथवा गौमुख आसन पनि एकदमै राम्रो हुने गर्छ। माथिकोलाई माथि, तलकोलाई तल यसरी। त्यस्तै गरेर तपाईँले अर्को हातमा पनि गर्न सक्नुहुन्छ, अर्को साइडमा पनि गर्न सक्नुहुन्छ, त्यस्तो चेन्ज गरेर। यो माथिको माथि, तलको तल गरेर यस्तरी। आज मैले तपाईँहरूलाई कार्पल टनल सिन्ड्रोमको बारेमा यो के हो अथवा यसको मसाज कसरी गर्ने, त्यसपछि यसका क्रियाहरू के के छन्, सामान्य सूक्ष्म क्रियाहरू के के छन् र केही तिन चारवटा योग आसनहरूको बारेमा पनि तपाईँहरूलाई आज डिस्क्राइब गरेँ। तपाईँले पनि यो भिडियोलाई सेयर गरेर, लाइक कमेन्ट गरेर अथवा मेन्सन गरेर सहयोग गर्नुहुनेछ र कोही कार्पल टनल सिन्ड्रोमबाट अथवा सफरिङ भएका बिमारीहरूलाई पनि यो भिडियो उपयोगी हुने गरेर तपाईँहरूले सेयर गर्नुहुनेछ र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म आज बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन।